मेरो नाम सरोज केसी हो। मैले थ्री मङ्किजको स्क्रिप्ट पनि मैले नै लेखेको हो। अनि यसमा थ्री मङ्किजमा बाहुनको रोलमा पनि खेल्दैछु। यो एउटा अनौठो किसिमको कथा लेखेको छु मैले, एकदम पृथक, जो अहिलेसम्म भइरहेछ नि नेपालमा लभ स्टोरी हो त्यसलाई भन्दा पनि अलिक अनौठो, हाम्रो देशमा जस्तो भइरहेछ नि एउटा परिवेश हिमाल पहाड तराई, त्यो सम्बन्धित छ। मैले छोटो मिठो कुरा यति नै छ।
दर्शक महानुभावहरूले जस मलाई एकदमै माया गरेर आज यो ठाउँमा पुर्याउनु भएको छ, उहाँहरूकै कारणले जस आज मैले यो थ्री मङ्किजमा चाहिँ एउटा मङ्की हुने क्यारेक्टर पाएको छु। एकदम खुसी लागिरहेछ। यसमा चाहिँ म चाहिँ जस मधेसमा हुने मधेसे, मधेसमा हुनाले मधेसे भन्नेको त्यो क्यारेक्टर मैले चाहिँ गर्दैछु।
नमस्कार, मेरो नाम चाहिँ दिलीप तामाङ हो।
तपाईँ हिमाल कि पहाड कि तराई?
म हिमाल।
हिमालतिरबाट आउँदै हुनुहुन्छ। त फेस हेर्दाखेरि लगभग लगभग मिल्ने पनि छ क्यारेक्टरमा। यहाँनिर थोरै कथा तपाईँ लगभग लगभग थाहा नै छ होला, थोरै हिमाली नै भाषामा सुनाउ न तपाईँको आवाज।
हिमाली भाषामा चाहिँ अब म अच्छा ओ आलम होइन, आज भोकै बस्नु हो त है।
अरे त भोकै बस्नु, हामी उता विचार गरिहाल्छु।
हरे राम हरे राम हरे राम, म छु नि, के विचार गर्न पर्यो? बाँचेपछि लाउरेको छोरो जस्तो भएर बाँच्नुपर्छ।
निकै निकै रमाइलो डाइलग एक एक सुन्यौँ। हामी यतापट्टि नायिका पनि देखिरहेको छौँ, फिल्मकी नायिका, तपाईँको नाम?
नमस्ते, मेरो नाम सरिना बैलकुटी हो। यो मैले चाहिँ यो थ्री मङ्कीमा चाहिँ एउटा नायिकाको भूमिका गरेको छु। अनि
फिल्ममा नायिकाको भूमिका गर्नु योभन्दा अगाडि अरू गर्नुभएको छ?
गर्न त गरेको छु, तर मेरो यो सिङ्गल नायिका भएर चाहिँ फर्स्ट मुभी हो।
यहाँनिर चाहिँ कथा के हुन्छ? थ्रीजना मङ्की, थ्री मङ्की हुनुहुन्छ, एकजना मात्रै नायिका हुनुहुन्छ, सबैले तपाईँलाई एट्याक गर्न खोज्ने हो कि मङ्कीले?
नै, म चाहिँ त्यो उहाँहरू तिनजना बाँदर हुनुहुन्छ होइन, उहाँहरूलाई सम्हाल्ने काम गर्छु म चाहिँ।
अब यहाँ थ्री मङ्कीले रोज्ने भने चाहिँ तपाईँ पनि सुन्दरी भएर आउँदै हुनुहुन्छ।
हजुर।
फिल्म थ्री मङ्की फिल्म, यो थ्री मङ्की भन्ने बित्तिकै पक्कै पनि तिनजनाको कथामा घुमिरहेको जस्तो लाग्छ। थोरै कथाको बारेमा भनिदिनुहोस् न।
हजुर, अब यो थ्री मङ्की भन्नाले अब एउटा पूर्वबाट, एउटा पश्चिम, एउटा उत्तर, तिनतिरबाट आएर काठमाडौँमा आएको हुन्छन्। अब आएर बसेको ती तिनटै एकदम चकचके बाँदर जस्तै भएको हुनाले एउटै कोठामा बस्दा पनि सँगै बस्नु नसक्ने, भिन्दै भिन्दै छुटेर बस्नुपर्ने।
यो हामीले बुझेसम्म तराई हिमाल पहाड तराईबाट आउने क्यारेक्टर हुन्छ यसमा?
हजुर, एउटा तराईबाट आउने, एउटा हिमालबाट, एउटा पहाडबाट।
तिनजनाको क्यारेक्टर काठमाडौँमा आएर घुमफिर गरेको कथाहरू छ।
हजुर, काठमाडौँमा हुलिने बस्ने, अब काठमाडौँ आएर काठमाडौँमा कोठा सोठा नपाउने, गाह्रो हुने, एउटै कोठामा बस्नुपर्ने, त्यही तिनीहरू मिलेर नबस्ने, त्यस्तै।
यो फिल्म छायाङ्कन चाहिँ कहिलेबाट गर्नुहुन्छ? आज शुभ मुहुर्त भयो, छायाङ्कन चाहिँ कहिलेबाट हुन्छ?
छायाङ्कन हामीले पर्सि 16 गते बिहिबारदेखि गर्दैछौँ।
कति समय लगाएर सक्नुहुन्छ फिल्म?
अब हामीले 25 दिनभित्र सक्छु भन्ने छ के, अब गर्दैछौँ, के हुन्छ।
त्यसपछिको कुरा गरौँ न, ठुलो फिल्म सबै नेपालभरि नै एकैचोटि लाग्छ अथवा के छ?
अब हामीले नेपालभरि नै सबै एकैचोटि लगाउने विचार गरेका छौँ।
कहिलेसम्म मैले भने जस्तै फिल्म बनिसकेपछि ल 25 दिन भन्नुभएको छ, हाराहारीमा एक महिनाको कुरा गर्नुभयो फिल्म बन्नमा, दर्शकहरूले कहिलेसम्म यो फिल्म हेर्न पाउँछन् भनौँ?
दर्शकले अब सायद फागुनसम्म हेर्न पाउँछन् जस्तो छ।
आज यो गोङ्गोबुको शिव मन्दिरमा थ्री मङ्की फिल्मको शुभ मुहुर्त गर्नुभएको छ। आजबाट जे होस् अब फिल्मको काम थालनी भएको छ। फिल्म कस्तो छ? थ्री मङ्की भन्ने बित्तिकै तिनजना मङ्कीको पात्र, तिनजनाको पात्रमा घुमिरहेछ।
बिल्कुलै। कस्तो छ भन्दा थ्री मङ्किज भन्ने बित्तिकै अब यस्तो छ, अब थ्री मङ्किज भए तापनि मैले अब जस्तै मान्छेहरूले धेरैले भने इङ्ग्लिस नाम थ्री डेज जोडेँ होइन, तर के छ भने थ्री मङ्किजमा चाहिँ हाम्रो नेपालको कथा, नेपालको व्यथा छ नि, अहिले जे भइरहेछ नेपालमा त्यही टाइपमा कमेडीदेखि लिएर हरेक कुराहरू समेटेको एउटा छ, भरपुर छ, मनोरञ्जनदेखि लिएर मसलाहरू हरेक कुरा मिक्स भएको कथा हो एउटा।
यो मङ्की भन्ने बित्तिकै कता कता कमेडी पनि मिसिएको छ पक्कै पनि। थ्री मङ्की नै किन राखियो? या थ्री बोयज राख्न सकिन्थ्यो, थ्री गाइज राख्न सकिन्थ्यो होला।
होइन, के भयो भन्दाखेरि तपाईँको खास हामीले पहिला स्क्रिप्ट लेखेर मात्रै पछि टाइटल फिक्स भयो, किनकि पहिला टाइटल फिक्स थिएन, पछि स्क्रिप्ट भयो, स्क्रिप्ट भएपछि चाहिँ के गर्ने त भन्ने सल्लाह भयो होइन। स्क्रिप्ट भइसकेपछि अनि तपाईँको के भयो भन्दा एउटा साथीले भन्नुभयो कि थ्री मङ्किज नै राखिदिउँ न त, किनकि जो छ कमेडीको हिसाबले चाहिँ बिगार्ने भत्काउने त्यस्तो क्यारेक्टरहरू छ जुन तिनवटा क्यारेक्टरको, त्यही भएर थ्री मङ्किज राख्नुको कारण चाहिँ त्यही नै हो।
पछिल्लो समय यस्तै नयाँ नाम अनि कमेडी जोडिएका फिल्महरू र नयाँ कलाकारलाई लिए तापनि अलि फिल्महरू राम्रो चलेको छ। यसमा पनि धेरै नयाँ कलाकार हुनुहुन्छ, एक दुईजना मात्रै पुरानो देखिरहेका छौँ। कतिको विश्वस्त हुनुहुन्छ फिल्म राम्रो भन्नेमा अनि दर्शकले मन पराउनेमा?
अब यस्तो छ सर, त्यो कुरा चाहिँ नयाँ कलाकार भन्नुभयो, यसमा के छ भन्दा एउटा प्रतिभा हुनुपर्छ मान्छेसँग होइन। हामीले खालि पुरानोलाई लिइरहने हो भने त नयाँले कसरी चान्स पाउने होइन। त्यही भएर मैले कलाकारको हिसाबले नयाँ लिनुको कारण त्यो हो। र चल्नुको हिसाबले के छ भन्दा पछि अब फिल्म रेडी भएकै छैन होइन, कस्तो अब आउटपुट कस्तो निक्लिन्छ त्यो सबै हेरेर मलाई जहाँसम्म लाग्छ स्क्रिप्ट अनुसार हाम्रो मुभी राम्रो नै हुन्छ, तर पछि गएपछि चल्नु नचल्नु लकको कुरा पनि हो होइन।
एक्चुअली मलाई साथीहरूले कथा सुनाउनु भयो। कथा सुनाएपछि अब मेरो लामो 10-12 वर्षको छायाङ्कनको अनुभव हो। खास वास्तवमा वास्तविकता चाहिँ मेरो छायाङ्कन हो। अनि साथीहरूले मलाई सरसरमा कथा सुनाउँदाखेरि चाहिँ कथाले एकदम छोयो क्या, यहाँ छोयो। अनि प्लस तपाईँको अहिलेको समसामयिक विषयवस्तुमा आधारित भएको कारणले गर्दाखेरि चाहिँ होइन, एकचोटि नयाँ काम पनि गरिहेरौँ भनेर सधैँ अरूको पैसामा रमाएर।
यो फिल्ममा लगानी त भइहाल्छ नै कार्यकारी भनिसकेपछि, छायाङ्कारको हिसाबले छायाङ्कन पनि तपाईँ आफै गर्नुहुन्छ कि अरू कसैले गर्नुहुन्छ?
हजुर, म आफै गर्छु। किन अब
यो हिमाल बुझेसम्म हिमाल पहाड तराईबाट छ, हिमालमा जानु पर्ला, पहाडमा जानु पर्ला, अनि तराईमा कष्ट अलिक बढ्ने आउँछ, छायाङ्कनमा पनि अलिक मेहनतै गर्नु पर्ला।
हजुर, त्यो त अभियसली आउँछ नै। आएपछि हामीले त्यसरी नै त्यसलाई त्यसरी नै लैजाने विचारमा छौँ, कोसिस गर्दैछौँ।
थ्री मङ्की भनिसकेपछि अलि हामीले अहिले पनि कुरा उठाएका थियौँ, थ्री मङ्की थ्री इडियट, यो अलि कता कता कथाबाट प्रभावित भयो कि अथवा त्यताको नामले नै अलिअलि चल्ला है नेपालमा भन्ने छ कि?
होइन सर, त्यो अरूमा प्रेरित भएर होइन। वास्तविकता के भन्दाखेरि हाम्रो तिनजना कलाकार जुन छन् तिनलाई नै हामीले तिनवटा बाँदरको संज्ञा दिएर बनाएका हौँ।
कमेडी चाहिँ भरपुर छ कि
हजुर, टोटल्ली कमेडी हो।
दर्शकले धेरै मनोरञ्जन पाउनुहुन्छ?
कमेडी, राजनीतिक व्यङ्ग्यात्मक कमेडी प्लस तपाईँको एउटा सन्देशमूलक एकतामा बल हुन्छ